रोहित भण्डारी, त्यसै गरी अतिथिहरूको साथमा यो ब्यानर पहिलो ब्यानर आउनुभएको छ साना नानी पञ्च कन्याहरूको उपस्थितिमा उहाँलाई मुरीमुरी धन्यवाद छ। एकचोटि जोरदार ताली बजाएर सम्मान गरिदिनु होला। त्यसै गरी उद्योग वाणिज्य महासङ्घका पूर्व केन्द्रीय सदस्य चन्द्रकान्त अधिकारीलाई पनि को नेतृत्वमा पनि आइरहनु भएको छ। पूर्व अध्यक्ष प्रभात किरण सुवेदी लगायत सबैलाई हार्दिक आभार छ, धन्यवाद छ। त्यसै गरी सुन्दर बस्ती टोल विकास संस्था पनि आउनु भएको छ पञ्चेबाजा सहित, उहाँलाई मुरीमुरी धन्यवाद छ, सम्मान छ। एकचोटि जोरदार ताली बजाएर सम्मान गरिदिनु होला। जसको नेतृत्व गरेर आउनु भएको छ भेषराज ठकुरीज्यू, उहाँलाई पनि मुरीमुरी। नेपाल माझी उत्थान सङ्घ, उहाँलाई पनि मुरीमुरी धन्यवाद। टिमलाई जसको नेतृत्व गरेर आउनु भएको छ अध्यक्षज्यू लगायत सम्पूर्णलाई मुरीमुरी धन्यवाद छ। यसरी प्रवेश गरेर यताबाट बाहिरिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाउनु होला र नानीहरू, यो साना नानीहरू त्यहीँ बस्नु होला एकछिन कुर्सीमै। सुन्दर बस्ती टोल विकास शुभकर्म आमा समूह पञ्चेबाजा समूहलाई मुरीमुरी धन्यवाद छ। यसै गरी सुन्दर बस्ती टोल विकास संस्थालाई मुरीमुरी धन्यवाद छ, पञ्चेबाजा समूहलाई। र आफ्नो बाजा बजाएर एकछिन त्यहाँ अडिएर आफ्नो प्रस्तुति राखेर बाहिरिनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। बाजागाजा सहित आउनेलाई आफ्नो बाजागाजा ल्याउनु भएकोलाई 5-5 मिनट तपाईँहरू आफ्नो प्रस्तुति राखेर ब्यानर सहित यता देखाएर अहिले यतिखेर सुन्दर बस्ती पञ्चेबाजा आमा समूह टिम नीलकण्ठ 3लाई मुरीमुरी धन्यवाद छ। बजाउँदै जानु होला अब। र यो तपाईँहरूको झाँकी र्यालीको मूल्याङ्कन भइरहेको छ र प्रथम द्वितीयको तपाईँहरूले पुरस्कार पनि जित्न सक्नुहुनेछ, यसको मूल्याङ्कन भइरहेको छ। र हाम्रो यो दशौँ धादिङ महोत्सवको मूल्याङ्कन समिति, झाँकी र्याली मूल्याङ्कन समितिले यसको मूल्याङ्कन गरिरहेको छ र तपाईँहरू आफ्नो प्रस्तुति राख्दै यताबाट बाहिर निस्किनको निम्ति अनुरोध छ। सुन्दर बस्ती नौमती पञ्चेबाजा आमा समूहलाई मुरीमुरी धन्यवाद छ। नेपाल माझी उत्थान सङ्घ धादिङ उहाँलाई पनि मुरीमुरी धन्यवाद छ। र आफ्नो ब्यानर देखाउँदै जानुहोला र बाजागाजा सहित आउनुभएका प्रस्तुतिलाई हामी 5 मिनट रोकेर तपाईँहरूको प्रस्तुति देखाउनेछौँ। अब आउनुहोला क्षेत्रीय समाज, आउनुहोस् आउनुहोस्, यो ब्यानर लिएर आउनुहोस्, भित्र आउनुहोस् त तपाईँहरू। हुन्छ, आउनुहोस् आउनुहोस्, प्रवेश गर्नुहोस्। पञ्चेबाजा समूह, न्यू पञ्चकन्या नौमती पञ्चेबाजा समूह, दशौँ धादिङ महोत्सव न्यू पञ्चकन्या नौमती पञ्चेबाजा समूहको प्रस्तुति 5 मिनट राख्नेछ, अगाडि बढ्नु होला। र र्याली जानलाई बाटो सहज गरिदिनको निम्ति पनि अनुरोध छ। अघि आउनुभएका कन्याहरूलाई हामी अहिले यो कार्यक्रममा उद्घाटनमा सहभागी गराउनेछौँ, त्यहीँ बस्नु होला। न्यू पञ्चकन्या नौमती पञ्चेबाजा समूह नीलकण्ठ नगरपालिका 10 धादिङ, यो असाध्यै धादिङको प्रख्यात पञ्चेबाजा हो। उहाँलाई मुरीमुरी धन्यवाद छ, सम्मान छ। बजाउँदै अगाडि बढ्नु होला। तपाईँहरूको मूल्याङ्कन भइरहेको छ, यो झाँकी मूल्याङ्कन समितिले तपाईँहरूको मूल्याङ्कन गरिरहेको छ र एकचोटि जोरदार ताली बजाएर सम्मान गरिदिनु होला। असाध्यै राम्रोसँग आउनु भएको छ। 5 मिनट तपाईँहरूको पञ्चे बाजा बजाएर यहाँ आफ्नो प्रस्तुति राख्नु होला। जसको अध्यक्ष, उपाध्यक्ष, कार्य समितिका सम्पूर्णलाई मुरीमुरी सम्मान छ, धन्यवाद छ। क्षेत्रीय समाज, क्षेत्रीय महिला समाज धादिङ, अलिअलि जानु होला। यहाँ बाजा बजाएर एकछिन रमाइलो गर्नुपर्छ। बाहिर आफ्नो प्रस्तुति राख्नुभएका समूह यता अगाडि गइदिनु होला। सुरक्षाकर्मी मित्रहरू, नीलकण्ठ नगरपालिकाका असाध्यै उत्कृष्ट समूह क्षेत्रीय महिला समूहलाई विशेष आभार छ। बजाउँदै बाहिर जानु होला।
बजाउँदै यो हर्षोल्लासको साथ एकचोटि जोरदार ताली बजाएर सम्मान गरिदिनु होला। धन्यवाद। त्यसै गरी भुजेल समाज सेवा समिति आउँदै हुनुहुन्छ, जसको नेतृत्व गरेर अर्जुन भुजेल आइरहनु भएको छ, उहाँलाई सम्मान छ। नेपाल चेपाङ सङ्घ धादिङको आज आउनुभएका, हाम्रो निमन्त्रणा स्वीकारेर आउनुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरूलाई माथि नै आएर बस्दै गर्नको निम्ति म फेरि पनि हार्दिक अनुरोध गर्दछु र हामी औपचारिक अहिले सुरुवात गर्नेछौँ। भुजेल समाज सेवा समितिलाई आफ्नो ब्यानरसहित बाहिर अब गइदिनको निम्ति अनुरोध छ। अहिले यतिखेर चेपाङ सङ्घ धादिङको प्रस्तुति रहेको कुरा जानकारी गराउन चाहन्छु। चेपाङ सङ्घ धादिङलाई मुरीमुरी धन्यवाद छ, जसको नेतृत्व गरेर गजुरी गाउँ उहाँलाई मुरीमुरी धन्यवाद छ। जोरलाङ चेपाङ सङ्घ धादिङको यो असाध्यै विकट ठाउँबाट गजुरीको लेकबाट आउनुभएको छ, उहाँलाई मुरीमुरी धन्यवाद छ। सन्तमान चेपाङलाई विशेष आभार छ। त कल्पना बहिनी आफै आउनु भएको छ, आफै लोकदोहोरी गायिका पनि हुनुहुन्छ, उहाँलाई मुरीमुरी सम्मान छ। र भोजराज भाइलाई सम्मान छ। त्यसै गरी चन्द्र मगरलाई पनि सम्मान छ। नेपाल मगर सङ्घको पञ्चेबाजा सहित आउनु भएको छ तुलबहादुर मगर दाई, कुलाल दाईलाई पनि सम्मान छ। र तपाईँहरूको प्रस्तुति राख्नुहोला। चेपाङ सङ्घको अब बाहिर प्रवेश गरिदिनु होला। तपाईँहरूको मूल्याङ्कन भइरहेको छ, झाँकी मूल्याङ्कन समितिले यो मूल्याङ्कन गरिरहेको कुरा जानकारी गराउन चाहन्छु। मगर समितिको यो मगर सङ्घ, जिल्ला मगर सङ्घको यो पञ्चेबाजा आमाहरूले नरसिंह बजाउँदै आउनु भएको छ, सम्मान छ। आफ्नो प्रस्तुति राख्नुहोला। लाङ्गाली बहुद्देश्य सहकारी संस्था नीलकण्ठ नगरपालिका 3लाई विशेष आभार छ, सम्मान छ। संयुक्त रूपमा यही मगर सङ्घमा मिसिएर आफ्नो प्रस्तुति देखाउनुहोला। जो हरिशङ्कर गिदेल आदरणीय दाई उहाँ नेतृत्व गरेर आउनु भएको छ, उहाँलाई सम्मान छ। थानारायण रिमाल आदरणीय गुरु हुनुहुन्छ, गुरुको हामी 5 मिनट प्रस्तुति त्यही राख्नेछौँ। वायरलेस माइक राजन दाई त्यहाँ भएको समूहलाई अर्को वायरलेस माइक दिनु होला। अध्यक्षज्यू,
राम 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 जय गुरु गणेश हरे राम जय गुरु।
अरू सबैजना लाइनमा बस्नु होला है, म पालै पालो बोलाउनेछु। झाँकी मूल्याङ्कन समितिले यसको मूल्याङ्कन गरिरहनु भएको छ।
पहिला नाम तिमीलाई लिन्छौ जय गुरु गणेश हरे राम पहिला नाम। नारायण आकाशको चन्द्र सूर्य पतालको देऊ, आकाशको चन्द्र सूर्य पतालको देऊ, खानीको भूमि बागेश्वरी मैले शरण हाम्रो नारायण।
नाच्दिनु होला है, अरू झाँकी समूहलाई म पालै पालो बोलाउनेछु, नाच्दिनु होला है।
मेरो हरे माग्छौ वरदान हरे राम माग्छौ गर्छौ हित शम्भुसित माग्छौ वरदान हरे राम गर्छौ हित। नारायण पशुपतिनाथलाई पशुपतिनाथलाई दुध दिने कामधेनु गाई गाउने खेल्ने भक्त
अब गाउँदै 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 यताबाट बाहिर निस्कनु होला।
बसिदेऊ सरस्वती माई,
गाउँदै गाउँदै बाहिर पनि गाउन मिल्छ, हामीले तपाईँहरूको पहिचान मात्रै गराएका हौँ।
बसिदेऊ सरस्वती माई, मुखमा बस गरिकन
अब अर्को झाँकी अम्लेश्वरबाटै अर्को पञ्चेबाजा भएको छ, मैले देखिरहेको थिएँ।
सबैले हरे राम सुनाइ।
अब त्यो माइक चाहिँ यता लिम होला स्वयंसेवक मित्र। अम्लेश्वर महिला नौमती पञ्चेबाजा समूह धेरै धेरै सम्मान छ। अहिले हाम्रो धादिङको दक्षिणी बेल्टमा असाध्यै चर्चामा रहेको बाजा हो। तपाईँहरू यहाँसम्म आइदिनु भयो, यो मायाको ऋण लगाइदिनु भयो, मुरी मुरी धन्यवाद छ, सम्मान छ। अब बजाउँदै अगाडि बढ्नु होला, यसले छिटो गरेर नभन्नु होला, आज समय।
प्रख्यात घोडचडी नृत्य पनि हाम्रो बीचमा आउँदै हुनुहुन्छ। यसपछि हामी घोडचडी नृत्यको पालो राख्नेछौँ। अहिले सिउरेनी गुम्बा समितिको यो प्रस्तुति आजका प्रमुख अतिथि, विशेष अतिथिज्यू, अतिथिज्यूहरूलाई यो नियाल दिनको निम्ति म फेरि पनि हार्दिक अनुरोध गर्छु, एकचोटि जोरदार ताली बजाएर सम्मान गरिदिनु होला। ल, बजाउँदै अगाडि बढ्दै हुनुहुन्छ। अब हामी घोडचडी नृत्यको पालो रहेको छ। घोडचडी नृत्य धादिङको प्रख्यात, यो धादिङको उत्तरी बेल्टमा रहेको र धादिङलाई एउटा चर्चा कमाउन शिखरमा राख्न सफल नृत्य घोडचडी नृत्य। सिउरेनी गुम्बा समितिकै तर्फबाट आउनु भएको छ घोडचडी नृत्य। उहाँलाई मुरीमुरी धन्यवाद छ, सम्मान छ। एकचोटि जोरदार ताली बजाएर सम्मान गरिदिनु होला। धन्यवाद छ घोडचडी नृत्यलाई। सिउरेनी गुम्बा समितिलाई हृदयदेखि आभार छ, सम्मान छ। यसमा मूल्याङ्कन भइरहेको छ। तपाईँहरूलाई हामी मूल्याङ्कन समितिले पुरस्कृत गर्ने कुरा पनि जानकारी गराउन चाहन्छु। अर्को अगाडि बढ्नुहोला, प्रस्तुति राख्दै अब अर्को आउनुहोला। नेपाल तामाङ घेदुङ सङ्घ जिल्ला समन्वय समितिलाई विशेष आभार छ, जसको नेतृत्व गरेर विपिन तामाङ आउनु भएको छ। उहाँलाई मुरीमुरी धन्यवाद छ। अगाडि बढ्नुहोला, अगाडि बढ्नुहोला बजाउँदै। नेपाल तामाङ घेदुङ सङ्घ सिउरिनी गुम्बा समितिलाई विशेष हार्दिक आभार छ। अगाडि बढ्नुहोला। झिगु नेवा समाज धादिङ बेसी अगाडि बढ्नुहोला। झिगु नेवा समाज धादिङ बेसी सिउरिनी गुम्बा समिति र तामाङ घेदुङ समाजलाई विशेष आभार छ। यताबाट अगाडि बढ्नुहोला। विशेष धन्यवाद छ सिउरिनी गुम्बा समिति तामाङ घेदुङ समाजलाई। अगाडि बढ्नुहोला प्लिज। झिगु समाज, नेवा झिगु समाज धादिङ बेसी अगाडि बढ्नुहोला। साना कन्या नानीहरू सहित विनोद दाई झिगु नेवा समाज अगाडि बढ्नुहोला। आफ्नो प्रस्तुति राख्न अगाडि बढ्नुहोला। सबैलाई तारेमाम जोजोलोपा। लाखे सहित टाकटुके नृत्य, त्यसै गरी धिमे बाजा सहित आउनु भएको छ। यो विशेष प्रस्तुति हो। झिङ्गु नेवा समाज धादिङ बेसीलाई विशेष आभार छ। अलिकति अगाडि बढौँ र प्रस्तुति राखौँ। टाकटुके लाखे पनि हामी प्रस्तुत, लाखेलाई अगाडि आउनको निम्ति म अनुरोध गर्दछु। अगाडि आउनु, यता अगाडि आउनुहोस्। टाकटुके टोली पनि अगाडि आउनुहोस्। यो विशेष प्रस्तुतिलाई विशेष आभार छ, विशेष सम्मान छ। झिङ्गु नेवा समाज धादिङ बेसीलाई विशेष सम्मान छ। फेरि पनि जोजोलोपा तारेमाम। सबैजना झाँकी र्याली ल्याउने अलि पालोमा लाइनमा बस्दिनु होला, अगाडि अगाडि बढ्नु होला है। आफ्नो प्रस्तुति लिएर आउनेहरू झाँकी र्याली अगाडि बढ्नु होला, पालोमा बस्नु होला। यो धादिङको विशेष प्रस्तुति झिङ्गु नेवा समाज धादिङ बेसीको प्रस्तुति रहेको छ र आजका प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरूलाई र उपस्थित सम्पूर्णलाई यो झाँकी निकालिदिन र सम्मान गरिदिनको निम्ति एकचोटि जोरदार ताली बजाएर सम्मान गरिदिनु होला। र बिस्तारै अब ठाउँ खाली गर्नको लागि समय हामीसँग छोटो रहेको कारणले राजकुमार दाईलाई मैले विनम्र अनुरोध छ, विनोद दाई, लालकाजी अब अलिअलि बाटो अगाडि बढाइदिनको निम्ति पनि विनम्र अनुरोध छ।
आभार छ, विशेष धन्यवाद छ। अगाडि बढ्नु होला, नाच्दै अगाडि बढ्नु होला। यो लाखे टोली, धिमे बाजा टोली, टाकटुके टोली सबैलाई विशेष सम्मान छ। अब अर्को टोली नीलकण्ठ बाल मन्दिर माध्यमिक विद्यालयको टिमलाई अगाडि बढ्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। र हामीले यो डोली, सानो नानीको डोलीलाई स्टेजमा ल्याउने वातावरण मिलाइदिन, डोली चाहिँ हामी स्टेजमै ल्याउँछौँ, अरू सबैलाई तलै राख्छौँ। नीलकण्ठ बाल मन्दिरको यो विशेष प्रस्तुति कुमारीको डोली, कुमारी नानीलाई चाहिँ माथि ल्याउनको लागि म हार्दिक अनुरोध गर्दै नीलकण्ठ बाल मन्दिर परिवार, शिक्षक शिक्षिका, विद्यार्थी भाइ बहिनीहरू सबैलाई हार्दिक सम्मान छ। आजको विशेष आकर्षण यो कुमारीलाई माथि स्टेजमा ल्याइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। आउनुहोला माथि र अरू अगाडि बढ्नुहोला। सबैले हौसला दिनुहोला। यस्तै साना साना भाइ बहिनीहरूको लागि हल्ला गरेर ताली बजाएर सम्मान गरिदिनु होला। धेरै धेरै धन्यवाद छ, सम्मान छ। नीलकण्ठ बाल मन्दिरलाई अगाडि बढ्नुहोला।
देउता पितर ज्येष्ठता मित्र सबलाई नमस्कार। देउता पितर
त्यसपछि कुमार सोरठी सल्यानटारलाई तयारी अवस्थामा रहनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
नारायण हे राम हे राम हे राम हे राम हे प्रभु, सर्वप्रथम त हाम्रा राष्ट्रदेव भगवान पशुपतिनाथको दण्डवत गरेर आज हाम्रो धादिङ जिल्लामा यत्रो महोत्सव लायो राष्ट्रिय उद्योग वाणिज्य सङ्घ धादिङ परिवारलाई धन्यवाद दिँदै हाम्रो समूहलाई पनि दुई शब्द भजन भन्ने मौका दिनुभयो। म धादिङको मलेखुमा जन्मेर हाम्रो धादिङको भजन नेपालभरिको खैँचडी भजनको सबैभन्दा पहिलो भजन भनेर नारायण हे हरि विश्वमा फैलिया छ हेर लौ
अब गाउँदै अगाडि बढ्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसपछि सल्यानटार कुमाल सोरठी जो नेतृत्वमा आउनु भएको छ, कुमाल आदरणीय दाजुभाइ, साथमा हरिपन्त दाई जोडिएर आउनु भएको छ, दाईलाई सम्मान छ।
धादिङले गाएको भजन धादिङले गाएको भजन
जो भूमि आयोग धादिङका अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई सम्मान छ।
नारायण।
र छ भने अर्को वायरलेस पनि दिनु होला। यसको ब्याट्री जान लाग्छ है, ख्याल गर्नु, यही बेलामा ब्याट्री फेरिदिनु न। सबैले ताली बजार सम्मान दिनु होला। यो धादिङको, हाम्रो धादिङ चिनाउने पहिचान बोकेको सोरठी, असाध्यै राम्रो सल्यानटारदेखि आउनुभएको कुमाल सोरठी, त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 1बाट आउनु भएको छ।
हेर नारी लोक स्वर्ग जाने बाटो बना, हेर नारी
सम्मान छ आदरणीय कुमाल परिवार र सोरठी परिवारलाई विशेष आभार छ। हरिपन्त दाई लगायत टिमलाई विशेष सम्मान छ। अगाडि बढ्नुहोला। अब अर्को ब्यानर अगाडि बढ्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। संयुक्त रूपमा चारवटा समूह आउनु भएको छ,
स्वर्ग जाने बाटो
अगाडि बढ्नुहोला।
हेर नारी लोक स्वर्ग जाने बाटो बना,
धादिङ दशौँ धादिङ महोत्सवको यही तपाईँहरूका
नारी लोक
निम्ति र स्थानीय प्रतिभालाई धेरै धेरै धन्यवाद छ।
बाटो।
छाङ्गादेवी नौमती महिला बाजा समूह गल्छी गाउँपालिका 7 धादिङ, जसको अध्यक्ष मैले नाम अस्ति के श्रेष्ठ बिन्द देवकी श्रेष्ठ र छाङ्गादेवी मन्दिर व्यवस्थापन समितिका कोषाध्यक्ष गीता खरेलको नेतृत्वमा आउनु भएको छ। उहाँलाई मुरी सम्मान छ, धन्यवाद छ। अगाडि बढ्नु होला। देवकी श्रेष्ठ आफै ढलकी बजाइरहनु भएको छ, उहाँलाई सम्मान छ।